विभिन्न जनवर्गीय संगठनमा रहनुहुने आदरणीय ड्यासमा आसीन केन्द्रीय कमिटिका कमरेडहरू, विभिन्न तह र तबकामा रहेर नेकपा एमालेलाई माया गर्नुहुने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, धुनीबेसी नगरपालिकाको स्थानीय निकायको निर्वाचनमा निर्वाचित हुनुहुने आदरणीय वडा अध्यक्ष मित्रहरू, वडा सदस्य साथीहरू, यहाँहरू सबैमा नेकपा एमालेको तर्फबाट, धुनीबेसी नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुराहरू भन्न जरुरी छैन। यहाँ मैले धेरै कुरा भने भने सूर्यको अगाडि बत्तीको बखान जस्तो हुन्छ, त्यसकारण म धेरै कुरा भन्न चाहन्न। नेकपा एमालेको विधान अधिवेशन भइरहेको छ। नेकपा एमाले कुन दिशामा जाँदैछ, हाम्रो पार्टीको कार्यनीति के हुने हो, यो सबै विषयमा आजका प्रमुख अतिथिबाट हामीले धेरै कुरा सुन्नु छ। त्यसकारण म धेरै विषय भन्ने छैन, केवल दुई तिनवटा विषय चाहिँ भन्ने पर्ने छ र भन्छु। पहिलो कुरो, हामी धेरै आत्तिनु र मात्तिनु पर्ने अवस्था छैन। हामी नेकपा एमालेकै टिकटबाट, त्यही सूर्य चिन्हबाट तपाईँहरूले भोट दिएर जिताएर पठाएको जनप्रतिनिधि हामीले धरती छोडेका छैनौँ, हामी छोड्दैनौँ। नेकपा एमालेलाई हामी कहिले बिर्सिँदैनौँ। सूर्य चिन्ह हाम्रो प्यारो चिन्ह हो, त्यसको साथमा जहिले पनि रहन्छौँ। अनि तपाईँहरूले सोध्नुपर्छ त्यो जाने साथीहरूलाई चाहिँ तपाईँहरू कहाँ गएको, के खोज्नु भएको, के कुरो भएन, टिकट दिएका थियौँ, जनताले भोट हाल्नु भएको थियो, तपाईँहरूलाई विजय गराएको थियौँ, तपाईँहरू आज खोइ, उहाँहरूलाई सोध्ने हो। हामी त हाम्रै ठाउँमा छौँ, हाम्रै घरमा छौँ, हामी अन्ततिर बास गर्न गएको छैनौँ, आफ्नो धरती छोडेका पनि छैनौँ। त्यसकारणले हामी नेकपा एमालेका सिपाही, पार्टीले जे काम लाउँछ, जुन मोर्चामा खटाउँछ, जहाँ पठाउँछ, त्यहाँ इमान्दारीपूर्वक आफ्नो दायित्व वहन गर्ने प्रतिबद्धता हामी वहन गर्न सक्छौँ। म त्यही कुरो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरो, यो अब यो खुला सत्र पछाडि धुनीबेसीको युवा सङ्घको गठन हुँदैछ। कमरेड, मान्छे भएको ठाउँमा, जनताहरू आइदिएको ठाउँमा, 200-500 जना भेला भएको ठाउँमा टिका लाउन सजिलो हुन्छ, तर त्यो टिकाको मूल्य चाहिँ जोगाउन गाह्रो हुन्छ। म यहाँहरूलाई आग्रह गर्छु, यो अब अहिले बन्ने कमिटीले स्थानीय चुनाव हाँक्नुपर्नेछ, यो कमिटीले सङ्घीय चुनाव हाँक्नुपर्नेछ। त्यसो भएको हुनाले एक आपसमा विवाद नगरिकन, घर झगडा नगरिकन एकै ठाउँमा रहेर सर्वसम्मत ढङ्गले नेतृत्व तय होस्, चयन होस्, कमिटी बनोस् र विपक्षीले खेल्ने ठाउँ नपाओस्। म यहाँ त्यही कुरो नेतृत्वलाई आग्रह गर्न चाहन्छु। अन्तमा हामीले यसै गरी पार्टी कमिटीको कार्यक्रम एग्रो रिसोर्टमा गरेका थियौँ, वडा नम्बर 7 को। भीषण पानी परेको थियो, साथीहरू झर्न पाउनु भएको थिएन, तैपनि हामी 7 र 8 को करिब 250 भन्दा बढी कार्यकर्ताहरू, पार्टी सदस्यहरू त्यहाँ जम्मा भएर हामीले वडा कमिटी गठन गरेका छौँ। त्यो वडा कमिटी अध्यक्ष र सचिव कमरेडले शपथ खानु भएको छ, अन्य सदस्यहरूले खानु भएको छैन। म यहाँहरूलाई निवेदन गर्छु, आग्रह गर्छु, कमरेड, यही असोजको 19 गते, असोजको 19 गते 11 बजे धुनीबेसीको 7 भन्ज्याङ सुन्दर बस्तीमा सुन्दर बस्तीमा शपथ ग्रहण कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम छ। म कमरेड प्रमुख अतिथिलाई यहीँबाट निमन्त्रणा गर्छु र व्यासमा रहनुहुने आदरणीय नेतागणहरूलाई यहीँबाट आमन्त्रण गर्छु र भ्याउने साथीहरूले अन्य साथीहरू पनि उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दै मलाई यो आजको कार्यक्रममा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।